साथीहरू सबैलाई नमस्कार। म सुरज लामिछाने, हाल चीनमा अध्ययन गरिरहेको एक साधारण विद्यार्थी हुँ। अहिले प्रकृति लम्सालको घटना जुन KIIT University, Kalinga Institute of Industrial and Technology, Odisha राज्य, भारतको ओडिसा राज्यमा चाहिँ जुन घटना घट्यो र चाहिँ त्यो घटनाको चाहिँ निष्पक्ष रूपमा छानबिनको माग गर्दै गर्दाखेरि चाहिँ हाम्रा 500 जनाभन्दा बढी नेपाली साथीहरूलाई चाहिँ एकसाथ रूपमा चाहिँ निष्कासन गरियो। एकसाथ निष्कासन गरेर चाहिँ ट्रेन स्टेसनमा लिएर आएर छोडिएको घटनाले चाहिँ अहिले विश्व नै तातिरहेको छ। यही समाचार आज मात्रै मैले CNN अनलाइनमा पनि देखेँ, पढेँ, अनि त्यही भएर चाहिँ एउटा सानो क्लिप बनाउँ कि भनेर यो भिडियो बनाएको हो। भारतले चाहिँ आफूलाई चाहिँ उन्नत लोकतन्त्र भनेर चाहिँ गर्व गर्ने, सत्यमेव जयते भनेर चाहिँ ढोङ पिट्ने भारतले आज चाहिँ न्याय माग्न खोज्दै गर्दाखेरि चाहिँ 500 जनाभन्दा बढी विद्यार्थीहरूलाई चाहिँ एकसाथ रूपमा निष्कासन गरेर चाहिँ ट्रेन स्टेसनमा लिएर आएर छाड्ने यो अमानवीय चाहिँ घटना घट्यो। यसको विरुद्धमा हामीले Justice for Prakriti Lamsal, Justice for Nepali Students र इन्डिया स्टप हिपोक्रेसी भनेर चाहिँ यो कुरा चाहिँ उठाउनु पर्छ जस्तो लाग्यो। यो कुरा अलिकति उठी पनि रहेछ, तर म चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यो फेसबुकहरूतिर चाहिँ नजोडिएको नगरेको भएर पनि म चाहिँ यति के भन्न चाहन्छु भने इन्डियाले चाहिँ जहिले चाहिँ यो आज तक यो गोदी मिडियाहरूले चाहिँ जहिले चाहिँ चाइना विरुद्धमा चाहिँ अफवाह फैलाइरहेको हुन्छ र म चाहिँ यहाँ चाइना अध्ययन गरिरहेको भएर चाहिँ मैले चाहिँ त्यो के फेस गरेको छु र चाहिँ इन्डियाले भनेको चाहिँ जुन आरोप लगाएको चाहिँ अधिनायकवाद साँच्चीकै चाइनामा छ कि छैन, चिनमा छ कि छैन, त्यो कुरा त हामीले फेस गरेका छौँ। इन्डियाले त्यहाँ बसेर चाहिँ आफूले चाहिँ त्यो घोक्रो सुक्ने गरेर चाहिँ यो छ त्यो छ भनेर भन्नुभन्दा पनि नेपालमा के चाहिँ इन्डियामा पढिरहेका जति पनि विद्यार्थीहरू, विदेशी विद्यार्थीहरू, त्यहाँका विद्यार्थीहरू छन् तिनीहरूलाई चाहिँ समान रूपमा चाहिँ इक्विलिटी दियोस्, सबैलाई चाहिँ समान रूपमा चाहिँ हेरियोस् गरियोस्। आज न्याय माग्न खोज्दै गर्दाखेरि 500 जना विद्यार्थीहरूलाई अलपत्र रूपमा चाहिँ एउटा भविष्यलाई चाहिँ भविष्यमाथि चाहिँ प्रश्न उठाउने खालको चाहिँ जस्तो यो काम भयो, त्यो काम चाहिँ एकदम निन्दनीय छ। इन्डियाले चाहिँ यो चाहिँ इन्डिया सरकार, मोदी सरकार, अमित चाहिँ शाह जतिसम्मको मान्छेहरू जुन एउटा विश्वमा चाहिँ हामीले चाहिँ यो चाहिँ लोकतन्त्रको चाहिँ रक्षता भनेर चाहिँ चिनिरहेछन्, गरिरहेछन्, त्यो कुराले चाहिँ उनीहरूको चाहिँ मन छुन्छ कि छुँदैन। यदि चाहिँ कोही इन्डियन विद्यार्थीहरूले चाहिँ अरू एबिसी देशमा आएर चाहिँ त्यहाँ आएर इन्डियनहरूको हत्या हुन्थ्यो र त्यसरी नै चाहिँ 500-600 जना सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ त्यहाँबाट निष्कासन गरेर पठाइन्थ्यो भने त्यो भारतले चाहिँ त्यसको रियाक्सन के हुन्थ्यो, कस्तो हुन्थ्यो, यो कुरा चाहिँ एउटा प्रश्न चिन्ह खडा भएको छ। र म अरू बढी केही भन्दिनँ। चिनमा हामीले फेस गरेको त्यस्तो केही पनि छैन। चिनमा चाहिँ जुन भारतले भनेको उन्नत लोकतन्त्रभन्दा कम्युनिस्ट तन्त्र राम्रो छ। यसमा चाहिँ सम्पूर्ण अधिकार, हाम्रो चाहिँ सम्पूर्ण फ्रिडमहरू एकदम बकाइदासँग छ, केही छैन। र चिनले के अरे चाहिँ इन्डियाले चाहिँ यो हिपोक्रेसी बन्द गर्नु पर्यो र आफूलाई यदि साँच्चीकै लोकतान्त्रिक एउटा लोकतान्त्रिक देश हो भनेर चाहिँ चिनाउन चाहन्छ भने चाहिँ यो घटनाको चाहिँ यथाशीघ्र चाहिँ छानबिन गरेर चाहिँ ती सम्पूर्ण 500-600 जना विद्यार्थी, नेपाली विद्यार्थीहरूलाई तुरन्त पठन पाठनको व्यवस्था सुचारू गरोस् भन्ने मात्रै म भन्न चाहन्छु, अरू केही भन्दिनँ। हस्, जय नेपाल, जय देश।